हेलो गाइज, आज चाहिँ हामी यहाँ घरमै बनाएको होममेड मोमो छ। यहाँनिर मोमो हेर्नु सक्नुहुनेछ। लगभग यो चाहिँ 200 देखि 250 ग्रामको छ भनेको लगभग हाम्रो एउटा मोमो नै एक पाउ साइजको छ, एक पाउ साइजको छ, हेर्नु
क्या कहना क्या चाह रहे हैं भाई आप?
सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुनेछ। अनि यहाँ छ टमाटरको अचार, धनियाँ चाहिँ आज सकेछ, टमाटर र यहाँ खोर्सानी, कबरे खोर्सानीको अचार छ यहाँ। हामी चाहिँ मामा मोमो खान गइरहेको छु। आमाले त खाइसक्नु भएन, आमाले त खाइसक्नु भएन। मोमो च्यालेन्ज गर्न आँटेको छौँ। यहाँ मेरो प्लेटमा चाहिँ यहाँनिर पुरै 30वटा छ मोमो, आमालाई 15वटा दिएको। अनि यहाँ म्याडम छिटो आउनु हौ, ऊ चाहिँ धेर खाँदैन, उसलाई चाहिँ आज कतिवटा, उसलाई चाहिँ 6 2 4 6वटा 7वटा, 7वटा 30वटा 15वटा। ल मोमो च्यालेन्ज सुरु गर्न आँटेको छौँ। छिटो आऊ न, तिमी 7वटा छिटो खाने कि म 30वटा छिटो खाने? तिमी 7वटा छिटो खाने कि म 30वटा छिटो खाने?
मैले मोमो कहिले खाएको छु र?
त्यहाँ हेर त कस्तो आउँदैछ भिडियो,
मैले खाइसकेको छु जसै गर, मैले खाइसकेको छु जसै गर।
आउँदैछ। ल ल हेर्ने, यो साइज चाहिँ अब मैले आफैले बनाएको घरमा, हामी होममेड आफ्नै घरमा काटेको सुँगुरको पोर्क मोमो हो। स्पेसल छ, यस्तो जुसी छ भएन। ल अचार लगाएँ त मैले अब। ल खान सुरु गरिन आउँछु नि, छिटो आऊ तिमी। साइडमा लगाउनु पर्थ्यो अचार। अचार लाउने ठाउँ पनि छैन साथीभाइहरू, अचार लाउने ठाउँ पनि छैन साथीभाइहरू। हेर्नुहोस् न यहाँनिर मोमोले ढाकेको छ सबै। साइज पनि लगभग छ।
कहिले पऱ्यो?
बस बस, त्यसले छर्छ हौ त्यहाँ, हो त्यतै तल राखिदेऊ ल। भयो
हात पनि धोएको छैन हौ।
भयो, ल आमालाई खानु सुरु गरिसक्नु। ल चियर्स ल सबैजनालाई। मैले चाहिँ खाएँ ल।
आमा, अचार पनि
छिटो खानु मन लागिसक्यो, पानी आइसक्यो।
खानु न अनि।
ल
Nice.
मोमो कस्तो भयो आमा, मिठो छ? मैले बनाएको चिज त के नमिठो, मिठो छैन?
त्यसलाई छ
तपाईँ ढिलो गर्नुभयो त मम्मी।
तातो तातो मिठो हुन्छ।
बिस्तारै खानु, अड्किन्छ। बिस्तारै खानु, अड्किन्छ।
म त त्यो कम्पिटिसनमा 5 मिनटमा पुरा सबै मोमो खेल्छ नि, म त 3 मिनटमा खेल्छ होला। म त 3 मिनटमा खेल्छ होला।
अड्किनुलाई अचार त ध्यान खै
अचार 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 कम खानु है, पिरो छ।
गर्नु है गर्नु साथीभाइहरू, कतिवटा खाँदैछ। साइज हेर्नु सक्नुहुन्छ, साइज।
हातले पो दिँदो रहेछ
यम्मी।
मम्मी, अनि छाला त पातलो छ त, के भएर उठेको अघि?
हुँ? खोइ
खानु
अड्किन्छ हौ। खानु।
यिनीहरू त के दिनु?
मिठो खानु।
यिनीहरूलाई मोमो दिनु।
हात छैन, हात छैन।
के को मोमो खान्छ यिनीहरूले, के को मोमो खान्छ यिनीहरूले, चिउरा भुजा खान्छ। त्यो जुसी भएन है,
होइन,
मिठो भएन त्यो मासु चाहिँ
एकचोटि त मासु नै कहाँ मिठो हुन्छ।
अलिक स्वाद नहुने रहेछ।
मम्मीले बेलुका उसिन्नु भएर क्या।
ल अब बिक्री छ नि त। हिजै प्लान खाने प्लान थियो साथीभाइहरू, अब अलि नभएर नभ्याएर उसिनेर राखेको। हिजो गुड फ्राइडेमा बनाउने सोच थियो, भएन।
स्पिड त घट्यो त हौ मेरो त, स्पिड त घट्यो त हौ मेरो त। अलिक सेलाएछ क्या, त्यही भएर।
के पेट भर्यो।
पुरै सेला।
तर पानी चाहिँ खानु हुँदैन, पानीले पेट झन् भर्छ।
मम्मी तपाईँ राति चाहिँ 4 बजी नजानु कि ठिक सेलाउँछ फेरि। 4 बजी तपाईँको गफ कति आउँछ।
मोमो चाहिँ फेरि मेरो अल टाइम फेभरेट चाहिँ साथीभाइहरू, pork momo.
I hate this momo, तर उतापट्टि खानु पर्यो।
खै त नि 30वटा मोमो सक्यो त।
हजुर।
छेर्नुलाई छेर्नुलाई।
के को छेर्छ आमा?
ससुरालीमा तपाईँको छोरा 50वटा मोमो खाएर आउने भने छेर्छ अहिले।
ए आमा,
ससुरालीमा तपाईँको छोरा 50वटा मोमो खाएर आउने भने छेर्छ अहिले। त्यही पनि ससुरालीमा।
ए नभन न, बेइज्जत हुन्छ त्यहाँ।
साथीहरूलाई पनि सुनाइदिउँ न त। के को हौ?
यो भिडियो अरू कोहीसँग पुग्नु परेन, अर्जुनसँग चाहिँ पुगोस् है, अर्जुनसँग चाहिँ पुगोस् है, अर्जुनसँग पुगोस् है यो भिडियो। जसरी पनि मेरो भतिजसँग पुग्यो भने भतिज गाउँमै गाउँ यस्तो चल्छ यहाँ त।
म कहाँ सानो काका हौ पुगिरहेको छ अर्जुन त।
कसले हो नि?
अघि भिडियो हेरेको थियो, काकीले भात तरकारी पकाएर दिँदै हुनुहुन्थ्यो।
अचार पनि यस्तो दामी छ। अचार चाहिँ हाम्रो मेरो म्याडमजीले बनाएको।
अनि काका अनि कोही ओ हुन्छेन अनि को को बसेर भात खाँदै थियो, स्टोरीमा हालेको थियो कि मम्मी।
अलिकति सेलाएछ र अलिकति ब्याड लक भएछ, नत्र त
काका पनि छ अहिले हुन्छेन त।
काका अझै जाने अरे त
छेर्छु म को
हङकङ
कुन काका?
साइला
अब जाने होला।
अनि कहिलेको स्टोरी हालेको त
आजको फ्लाइट जाने भन्थ्यो अरे।
है?
अस्ति नै कलोनी।
अघिको स्टोरी हालेको 11 घन्टा पहिलाको स्टोरी हेरेको मम्मी।
होला काका जाने यसो बिदाबारी 11 घन्टा अगाडि होइन त,
नयाँ मान्छेहरू पनि छ त
त्यो हुनसक्छ। छेमाहरू पनि हुन्छ होला नि त।
खेमा होइन हौ एकजना।
खोइ त तिमीले त 6वटा पनि खाइसक्यो, मैले 30वटा खाइसक्नु आँटिसक्यो। खोइ त तिमीले त 6वटा पनि खाइसक्यो, मैले 30वटा खाइसक्नु आँटिसक्यो। आमालाई पनि खुवाउँछ, आमालाई पनि मिठो भएछ हौ।
म यहाँ के गरेर खाएर तपाईँलाई थाहै छैन। पहिला सानो नानी थियो मेरो काका भन्ने थियो हुन्छन् अनि हुन्छन् काकी अनि दिया
त्यो त छेमाको छोरालाई काका भन्नु पऱ्यो नि त।
काका भन्नु नि लुङसुङ होइन हौ।
बाबा
आमा 30वटा मोमो त
हाम्रो छेमाको छोरा हाम्रो भाइ परेपछि रेणु छेमाको छोरा सानो सानो छ नि त आमा होइन। यो भिडियो एकदम पुरै लाइभ भइरहेछ, कुनै यहाँ उयो छैन, एडिट सेडिट केही छैन है साथीभाइ।
अन्त
नेपालको कोही माइकेलाल मसँग च्यालेन्ज गर्न आउँदा हुन्छ, नेपालको कोही माइकेलाल मसँग च्यालेन्ज गर्न आउँदा हुन्छ। मेरो नम्बर पनि अहिले भन्छु, 98 424 13 620 मेरो एमटिसीको नम्बर हो। नेपाली नबुझ्नेहरूको लागि इङ्ग्लिसबाट 9842413620, 9842413620 मेरो कन्ट्याक्ट नम्बर हो। मसँग जो पनि नेपालभरिको मोमो च्यालेन्ज गर्न आउँदा हुन्छ। यो तपाईँले जब 30वटा खायो भनेर धाक लगायो भन्नुहुन्छ होला, यो यसको साइज हेर्नु भएको छैन तपाईँले, साइज कत्रो कत्रो छ यहाँ। त्यो क्यामेरामा मात्रै सानो आएको, यो सानो छ साइज। अचार त्यस्तै पिरो स्पाइसी मिठो।
म अहिले हालिदिउँ, तपाईँ खानु कि नखानु?
खबर।
कस्तो थप त छैन रहेछ यार, कस्तो थप त छैन रहेछ यार। अलिअलि म कम मोमो भएछ। अब अर्कोचोटि 30देखि अर्कोचोटि 50वटा लिएर आउँछु, एउटा एक पाउको मोमो।
भुँडी दुख्छ है भोलि खा।
ल्याउँ न, कतिवटा छ?
के भन्छ?
पाँचवटा।
ए ल्याउ, ए तेरिका आमा, खानुलाई यो गर्नु छ नि।
मलाई कतिवटा मोमो खाएँ? अनि मैले कति आठवटा मोमो। आमा।
फर्स्ट टाइम होला नि तिम्रो पनि। मिठो मिठो छ नि त मोमो त।
I don't like it momo. कसले खाइरहेको छु।
तिमीलाई कसले कर लगाएको छ त? ल्याउ म खाइदिन्छु खाना। तिमीलाई कसले कर लगाएको छ त? ल्याउ म खाइदिन्छु खाना। अचार चाहिँ नफालौँ है।
यो सब हाल्नु।
त्यो त अचार नफाल्नु भनेको होइन, यो त तिमीहरूको आमाको उब्रियो होला अचार। आमा भयो खानु न एउटा।
म नखाने।
यो पनि हालिदिनु अचार।
धेरै भयो।
यहाँ फुचेलाई पनि म अचार भन्छ।
त्यसले त त।
ल्याउनु त अचार, आमाको अचार किन उब्रेको फाल्नु भनेर यहाँ खाइदिँदैछु।
होइन, पुरा तातो सेलाइदिनु हुन्छ हुँदैन।
तिमीले मलाई फेरि पाँचवटा थपिदियो होइन।
यो चाहिँ किन हालिदिनु भएको?
सरी, एक्सक्युज मी।
यो चाहिँ नराखे पनि हुन्छ क्या। त्यो नराख्नु नि पहिला। कसलाई अचार त्यो हो?
ऊ हो, किन धेरै खानु अब, खाइदियो अन्त भोलिलाई राखौँ न।
त्यसले गर्दा हुन्छ।
धेरै नलैजाऊ।
अँ त्यति अँ।
यस्तो खाना
मलाई टाइमर राखेको भए पनि म टाइमरमा पनि खाइसक्थेँ कि, अलिकति यहाँ गफ गर्दै खाएर मात्रै हो आमाहरूसँग।
जिन्दगीमा यत्रो मोमो त खाएको थिइनँ।
अब यो भिडियो डाइरेक्ट अब युट्युब, मेरो युट्युब नयाँ, मेरो फोन बिग्रेर मेरो फोन छैन, त्यही भएर अहिले यो क्लियर भिडियो आएको छैन होला यो चाहिँ।
Thanks for watching. Please subscribe.